नमस्कार, एलबी मगर अफिसियलमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। म एलबी मगर। रुसी सेनामा नेपालीलाई भर्ना बन्द, करिब 150 नेपाली स्वदेश फिर्ता नामक शीर्षकमा वर्णन मिडियाले समाचार लेखिएको छ। जेठ दोस्रो हप्ता यताकै झन्डै 150 नेपालीहरू रुसी सेनाबाट स्वदेश फिर्ता भएको सरकारी अधिकारीहरूले बताएका छन्। परराष्ट्र मन्त्रालय स्रोतका अनुसार मस्को स्थित नेपाली राजदूतावासको माध्यमबाट स्वदेश फर्कने नेपालीको सङ्ख्या 138 पुगेको छ। दूतावासको माध्यम प्रयोग नगरी अन्य केही नेपालीहरू पनि रुसी सेनाबाट फिर्ता भइसकेका छन्। मस्को स्थित नेपाली राजदूतावासको स्रोत अनुसार स्वदेश फिर्ताका लागि 3 जना नेपाली राजदूतावास सम्पर्कमा छन्। उनीहरू राजदूतावासको आश्रय व्यवस्था गरेको छ। स्वदेश फर्कन रुसी सेनाले स्वीकृति दिएपछि राजदूतावासले सम्पर्कमा पुगेका उनीहरूमा लमजुङ दुधपोखरीका नवराज गुरुङ लगायतका रहेका छन्। यस्तै अर्को खेलकुद समाचार रहेको छ। युरोकप 2024 फ्रान्सलाई 2-1 गोलले हराउँदै स्पेन फाइनलमा नामक शीर्षकमा समाचार लेखिएको छ। स्पेन जारी युरोकप फुटबल फाइनलमा पुगेको छ। बुधबार बिहान जर्मनीको एलिन्जा एरिनामा फ्रान्सलाई 2-1 गोलले पराजित गर्दै स्पेन युरोकप फाइनल प्रवेश गरेको हो। फ्रान्सलाई पराजित गर्न स्पेनका ल्यामिन यामल र डानी ओल्मोले गोल गरे। त्यसअघि रानन कोलो र मुआनीले 8औं मिनेटमा गोल गर्दै फ्रान्सलाई सुरुवाती अग्रता दिलाएका थिए। त्यसपछि 81औं मिनेटमा स्पेनका ल्याटिन यमनले गोल गर्दै खेललाई बराबरीमा पुर्याएका थिए। 25औं मिनेटमा डानी ओल्मोले गोल गरेपछि पहिलो हाफमा फ्रान्स पछि परेको थियो। दोस्रो हाफमा कुनै पनि गोल नहुँदा स्पेन विजयी भएको हो। जारी युरोकपमा स्पेन अपराजित छ। समूह चरणमा इटाली, क्रोएसिया र अल्बानियालाई पराजित गर्दै समूह विजेता बनेको स्पेन अन्तिम 16मा पुगेको थियो। अन्तिम 16मा जर्जियामाथि 4 गोल गर्दै क्वार्टर फाइनल पुगेको थियो। क्वार्टर फाइनलमा जर्मनीलाई 2-1 गोलले हराउँदै स्पेन सेमिफाइनलमा फ्रान्सको भेट पक्का गरेको थियो। स्पेनले भोलि हुने इङ्ल्यान्ड र नेदरल्यान्ड बीचको दोस्रो सेमिफाइनलको विजेतासँग उपाधिका लागि खेल्नेछ। युरोकप फाइनल खेल जुलाई 15मा हुनेछ।